जगत रिसाउँदै यो कहाँबाट मुन्टी भन्दै सीतालाई पिट्न जान लागेका थिए। सीताले पनि दुईटा हातले हुत्याइदिएकी थिइन्। जगत त पुक्लुक्कै त्यहीँ ढल्छन्। अनि त्यसपछि त धेरै बल नदेखाउनु घरमा सीतालाई भेट्नको लागि वकिल हेडसरको घरमा पुग्छन् अनि बाहिरबाट बोलाइरहेका थिए। अनि हेडसर बाहिर निस्किन्छन्। हेडसरको टाउकोमा पट्टी देखेर ओहो सर के भयो भनेर नाटक बार्छन्। हेडसरले सामान्य चोट हो भनेर कुरा टार्न खोज्छन्। अनि ए सामान्य पो, म त ठुलै दुर्घटना भएछ कि भनेर, अनि सीता बहिनी कहाँ हुनुहुन्छ त भनेर सोधेका थिए। ठ्याक्कै सीता भित्रबाट बाहिर निस्किन्छन्। अनि त्यसपछि अनि बहिनी डिभोर्स पेपरमा साइन गर्नुभयो त भनेर सोध्छन्। सीताले गरेको छैन भन्दाखेरि अझ वकिलले त कहाँ साइन गर्ने भनेर तपाईँलाई थाहा भएन होला, ल्याउनुहोस् त म सिकाइदिन्छु भनेर भनेका थिए। अनि त्यसपछि त सीताले मैले त्यो डिभोर्स पेपरमा साइन गर्दिनँ भन्छन्। अनि त्यसपछि त वकिलले के भन्नुभएको तपाईँले, तपाईँको विरुद्धमा सबै प्रमाणहरू जुटेका छन्, अब त्यो मुद्दा अदालतसम्म दर्ता भयो भने त तपाईँको चरित्रमाथि प्रश्न उठाइन्छ, कहाँ गइस्, के गरिस्, कोसँग बसिस्, कोसँग सुतिस् भनेर सबै कुराहरू तपाईँको त पर्दाफास गर्न खोज्छन्। अनि के सबै तपाईँले यो कुराहरू सहन सक्नुहुन्छ, झेल्न सक्नुहुन्छ भनेका थिए। अनि सीताले त जिन्दगीमा मैले कस्ता कस्ता कुराहरू त झेलेको छु, अब यो कुरा पनि झेल्न तयार छु भन्छन्। त्यसपछि त वकिल अलिकति पछि हटे जस्तो, अलिक खस्किए जस्तो गर्छन् र के भन्नुभएको बहिनी तपाईँले यस्तो, अब हुन त म वकिल हो, मेरो पेसा नै यही हो, अदालतमा मुद्दा दर्ता भयो भने मेरो लागि त फाइदाकै कुरा हो, तर तपाईँ सोझी मान्छे देखेर मैले तपाईँलाई सम्झाउन आएको हो भनेका थिए। अनि सीताले भने मलाई सम्झाउन आउनुभयो, धेरै धेरै धन्यवाद, तर म डिभोर्स पेपरमा साइन गर्दिनँ भन्छन्। अनि वकिलले त अझ सीतालाई लालच दिनको लागि अब यसमा अलिकति खर्च पनि लाग्छ के अरे, बरु म तपाईँको लागि उनीहरूसँगबाट पैसा मागिदिन्छु, 50,000 मागिदिन्छु भन्छन्। अनि फेरि होइन होइन म 1 लाख रुपियाँ नै मागिदिन्छु, यति पैसा मागे भने त पक्कै पनि तपाईँले डिभोर्स पेपरमा साइन गर्नुहुन्छ होला नि भन्छन्। सीतालाई कहिले पो सम्पत्तिको लोभ थियो र सीताले कहिल्यै पनि लोभ गरेकी थिएनन्, सधैँभरि परिवारकै खुसी अनि आफन्तहरूकै बारेमा सोचेकी थिइन्। अब अहिले यो वकिलले जब 1 लाख रुपियाँको लोभ देखायो भन्दैमा सीताले सम्बन्ध विच्छेद गर्छिन् त। अनि वकिलले त्यति भनिसकेपछि सीताले मैले कुनै पनि हालतमा डिभोर्स पेपरमा साइन गर्दिनँ, गएर भनिदिनुहोस् तपाईँहरूका मालिकलाई, अनि फेरि अझै के के जाल बिछ्याउन मन छ बिछ्याए हुन्छ भनिदिनुहोस् है भनेर सीता त रिसाएर जान्छन्। वकिल त हेरेको हेरे हुन्छन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएकै छैन, सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरी आगामी भागहरू पनि हेर्नको लागि हामीसँगै जोडिनु होला। ल अब भने कहानीमा अगाडि बढाउँ। अझ सीता गइसकेपछि त्यो वकिलले त हेड सरलाई लोभ दिँदै, सर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि, यसो सीतालाई सम्झाउनु पर्यो, बरु तपाईँको लागि चाहिँ केही रकमको व्यवस्था गर्छु भनेका थिए। हेड सर रिसाएर तपाईँ खुरुक्क यहाँबाट जानुहोस् त, गइहाल्नुहोस् भनेको सुन्नु भएन भनेर थर्काइदिन्छन्। त्यसपछि त यत्रोको अनुहार पार्दै त्यो वकिल जान्छ। साँच्चै नै सीता अब कमजोर भएर होइन, यिनीहरूको अगाडि निडर भएर र बलियो भएर लड्छिन् भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट भयो है। जसरी भए पनि सीताले अब त्यो गरिमालाई तह लगाएर त्यो घर परिवारबाट अलग्याउनु पर्छ र जगल्टाएर गाउँबाट निकालिदिनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ। तपाईँहरूलाई चाहिँ के लागेको छ कमेन्ट गरिहाल्नुहोस् त। पर्वतले त उनीहरूसँग पैसा छ, पावर छ, उनीहरू कुनै पनि हदसम्म गएर मुद्दा हाल्न सक्छन् भनेका थिए। अनि हेडसरले पनि मानवता हराएको मान्छे जतिसम्म पनि तल गिर्न सक्छ भन्छन्। सीताले भने म के गरौँ त, मैले त केही सोच्न सकिरहेको छैन भन्छन्। अनि पर्वतले भने तपाईँले के चाहनुहुन्छ त भनेर सोध्छन्। हेडसरले पनि तिमीलाई अझै पनि त्यो जगतेको माया लाग्छ त, अझै पनि त्यो घर परिवारको चिन्ता लाग्छ भनेर सोध्छन्। अनि सीताले भने खै माया लागेको भनौँ कि नलागेको भनौँ, हिजोसम्म त्यो घर परिवारबाट निस्किन पाए म स्वतन्त्र भएर बाँच्न पाउँथेँ भन्ने लागेको थियो, तर आज त्यो घरकाले दुःख पाएका छन्, यस्तो अवस्था भएको छ भनेर सुन्दाखेरि एकदमै दुःख लागेको छ भन्छन्। तर पर्वतले भने तपाईँ कुन माटोबाट बन्नुभएको हो भाउजू, आफूलाई त्यति विधि अन्याय अत्याचार गर्नेहरूलाई पनि तपाईँले यति विधि माया ममता देखाइरहनु भएको छ। अझ पर्वतले त सधैँभरि सासूले किचकिच गरिरहँदा त्यो घरमा सौता ल्याएर राख्दा पनि तपाईँलाई अझैभरि त्यही घर परिवारकै चिन्ता छ, तपाईँलाई त्यो घर परिवारले दुःख पाए कहिले के दियो र भनेर सोधेका थिए। अनि त्यसपछि त सीताले मलाई त्यो घर परिवारले के दियो र भनेर सोच्नुभन्दा पनि म बुहारी भएर त्यो घर परिवारलाई के दिएर भनेर सोच्नु पर्दैन र भन्छन्। सीताले त त्यो सधैँभरि त्यही घर परिवार अनि त्यही घर परिवारको खुसी भन्दा अरू केही सोचेकी नै छैनन्। आफ्नो बारेमा त सीताले कहिले सोच्न भ्याएकी नै छैनन्। त्यो घरबाट निस्किन पाए मैले आफ्नो सपना पुरा गर्थेँ भनेर अलिकति सोच्न के भ्याएकी थिइन्। त्यो घरमा त्यति विधि प्रलय आएर बिचारी सीताको रहर खुसी चाहना जति सबै मारिसक्यो। त अझै पनि मैले त्यो घर परिवारलाई सम्हाल्नै सकिनँ, असम्भव भन्ने कुरा केही पनि थिएन। मान्छेहरू हिमाल चढ्न सक्छन्, पहाड फोरेर बाटो बनाउन सक्छन्, समुद्रबाट बाँध निकाल्न सक्छन्, चन्द्रमामा टेक्न सक्छन्, तर मैले चाहिँ एउटा सानो घर परिवारलाई पनि मिलाएर राख्न सकिनँ, रुमल्लिएको एउटा घरलाई मिलाउन सकिनँ र बाटो बिराएको मान्छेलाई बाटो देखाउन सकिनँ भन्दै सीताले त अझै पनि आफैलाई नै दोष दिइरहेकी छिन्। बिचरी सीताले त्यो घर परिवारको लागि के चाहिँ गरिनन् र सबै थोक गर्दा गर्दै पनि सीताले जस नपाएकै त हो नि। सीता त्यसरी आफूले आफूलाई दोष दिएर पछुताउँदाखेरि बिचरा हेड सरलाई भने एकदमै धेरै माया लाग्छ। सीता म तिमीलाई मूर्ख भनौ कि दया माया कि खानी भनौ त, त्यो घर परिवारले तिमीलाई त्यति विधि दुःख दिँदा पनि तिमीले अझै पनि तिनीहरूकै बारेमा सोच्छौ, आफ्नो बारेमा कहिले पनि सोच्दिने हो है भन्दाखेरि त अझ सीताले त हेड सरलाई सर हाम्रो आफ्नो शरीर त आफ्नो होइन, एक दिन छोडेर जानुपर्छ, अनि के कुरामा घमण्ड गर्नु त, तपाईँ पनि त आफ्नो लागि बाँच्नु भएको छैन नि, त्यो स्कुलका कैयौँ विद्यार्थीहरूको भविष्य बनाउनको लागि बाँच्नु भएको छ, अनि पर्वत बाबु पनि हिजोसम्म आफ्नो स्वार्थको लागि बाँच्नु भएको थियो होला, तर आज गाउँका मान्छेहरूलाई कसरी राम्रो बनाऊ, यो गाउँलाई कसरी विकास गरौँ भनेर बाँच्नु भएको छ। तपाईँहरू त मेरो प्रेरणाको स्रोत हो। तपाईँहरू यसरी अरूको लागि बाँचेको देख्दाखेरि मैले आफूमा पनि हिम्मत जुटाएर म पनि अब अरूको लागि बाँच्छु भनेर साहस जुटाएको छु भन्छन्। हुन त सीतालाई पर्वत र हेड सरले नै साहस दिइरहेका छन्, अझैसम्म पनि सीताकै सपोर्टमा छन् र अब पनि सीताले त्यो गरिमालाई तह लाउनको लागि अनि आफ्नो सपना पुरा गर्नको लागि यसरी नै साथ दिइरहनुपर्छ भन्ने पक्कै पनि तपाईँहरूलाई पनि लाग्यो होला है, कमेन्ट गरिहाल्नुहोस् है। यता फेरि दारी र विक्रम जगतेलाई खोज्न गएका थिए, गिटीमाथि सुतेर बसिरहेको देखेपछि ऊ त्यहाँ सुतेर बसेको रहेछ भन्दै जगतलाई उठाएर घर हिँड भन्दा त अझ जगतले तिमीहरू जाऊ म पछि आउँछु भन्छन्। अनि त्यसपछि त विक्रमले गरिमा बहिनी रिसाउनु भएको छ, त कहाँ गइस् हामीलाई छिटो खोजेर ल्याउनु भन्नुभएको छ, खुरुक्क घर हिँड भन्दै दुईजनाले सकि नसकी घरतिर लान्छन्। बल्ल बल्ल घर हिँड घर हिँड भनी भनी जगतलाई लिएर आएका थिए। अनि आँगनसम्म आइसक्दा पनि उनीहरू पछि पछि आएका थिए, कोठासम्म पुऱ्याउन जाने विचार छ कि क्या हो भनेर घुर्क्याउँछन्। अनि त्यसपछि त दारीले ल ल जा त भित्र भन्दै गरिमा बहिनी हामीले जगतलाई तल ल्याइदियौँ भनेर उनीहरू जान्छन्। जगत कोठामा आएका थिए, गरिमा त अझै पनि झाँक्रा फिजाएरै बसिरहेकी रहेछन्, रिसले चुर भएर नागिन झैँ लामो लामो सासै फेरिरहेकी थिइन्। जगत चाहिँ त्यहीँ गएर कुर्सीमा बस्छन्। अनि त्यसपछि त कहाँ गएको थियो भनेर चिच्याउँथिन्। जगत भने म साथीसँग बाहिर गएको थिएँ भन्दाखेरि त तिमीलाई थाहा छ यो घरमा के के भयो भनेर, तिम्रो बहिनीले भूतलाई मलाई हेर मेरो हालत, त्यसले मलाई कुटी, मेरो त जिउ पनि दुखेको छ भनेर अनेक भाँती भन्छन्। जगत रिसाएर ए त्यसको करम चिलाए जस्तो छ, मैले जानेको छु त्यसलाई भनेर जान लाग्दाखेरि अनि गरिमाले चाहिँ एकछिन पख, यो घरमा कि तिम्रो बहिनी बस्छ कि म बस्छु, आजै यो कुराको टुङ्गो लगाउनु पर्छ भन्दाखेरि त जगत त रिसाएर त्यसको घर हो र यो त मेरो घर हो, यो घरमा सृष्टि होइन तिमी बस्छौ भनेर रिसाउँदै जान्छन्। गरिमाले गर्न खोजेको नै यही हो, बिस्तारै बिस्तारै जगतका घर परिवारहरू भाँड्न खोजेकी थिइन्। अब जगतलाई उस्काएर अब सृष्टिलाई घरबाट निकाल्छु भनेर यो सबै प्लानिङ गरेकी थिइन्। गरिमाले त्यति भनेपछि जगत रिसाउँदै सृष्टि सृष्टि भन्दै चिच्याउँदै आएका थिए। ठ्याक्कै सृष्टि बालाई लिएर आएकी थिइन्। अनि जगत त सृष्टिलाई खाउला झैँ गरेर तैँले गरिमालाई के गरे कि भनेर चिच्याउँछन्। अनि त्यसपछि त सृष्टिले जगल्टे आएर मैले त्यसलाई भुताली दिएको भन्छन्। त्यसपछि त जगतले सृष्टिको गालामा एक थप्पड हानेर मेरो घरमा बसेर अझ मेरै स्वास्नीलाई हात हाल्छस्, त खुरुक्क यो घरबाट निस्किएर जा भनेर कराउँछन्। बाले भने यो तेरो घर होइन मेरो घर हो, यो घरमा मेरो छोरी बस्छ त्यो होइन भनेर भन्छन्। मेरै घरबाट मेरो छोरीलाई निस्किएर जा भन्ने त कपुत चाहिँ बरु मेरो छोरा होइन भनेर बाले कराउँदा त जगतले छोरा भने पनि नभने पनि यो सम्पत्तिमा मेरो बाहेक अरू कसैको पनि अधिकार लाग्दैन, मैले यसलाई घरबाट निकालेरै छाड्छु भनेर सृष्टिको कपालमा समाउँछन्। बाले रोक्न खोजेका थिए तर रोक्नै सक्दैनन्। जगत रिसाएर सृष्टिलाई हुत्ताइदिएका थिए। सृष्टि त हुत्तिँदै जान्छन् अनि च्याप्प सीताले अँगालो हाल्छिन्। अझ सृष्टिलाई समातेको देखिसकेपछि त जगत रिसाउँदै यो कहाँबाट मुन्टी भन्दै सीतालाई पिट्न जान लागेका थिए। सीताले पनि दुईटा हातले हुत्ताइदिएकी थिइन्। जगत त पुक्लुक्कै त्यहीँ ढल्छन्। अनि त्यसपछि त धेरै बल नदेखाउनु, घरमा बा बहिनी अनि आमालाई पिटेर मर्दाङ्गी देखाउन खोज्नु भएको छ, मर्द बन्न खोज्नु भएको छ, तपाईँ जस्तैलाई भन्छन् घरको बाघ अनि वनको स्याल भनेर रक्सी खाँदा खाँदा तपाईँको सबै सकिसकेको छ, ठेस लागेर मर्नु होला भनेर सीताले त बेसरी गाली गर्छिन्। आफ्नो चेलीमाथि हात उठाएर खुब मर्द बन्न खोज्ने होइन, नामर्द हो तपाईँ भनेर गाली गरिरहँदा गरिमा त भित्रबाट रिसाउँदै आएर यो घरको मामिलामा बोल्न आउने त को होस् भनेर सीतालाई सोध्छिन्। अनि त्यसपछि त सीताले झ्याइँ झ्याइँ बाजा बजाएर यो घरमा भित्रिएको यो घरको बुहारी हो म, मेरै घरमा बसेर अझ तैँले मलाई त को होस् भनेर सोध्ने, तैँले खुब यो घर परिवार भाँड्न खोजेकी होइनस्, मैले अझै पनि सम्बन्ध विच्छेद गरिसकेको छैन, त जस्तो आइमाईको लागि मैले आफ्नो घर परिवार तहस नहस हुन दिन्न, रक्सीले भ्याइसक्न लागेको मान्छेलाई सुधार्नुको सट्टा अझै उल्टै रक्सी खुवाएर उसैको घर परिवारसँग लडाउन खोज्ने, तेरो यो इच्छा मैले कहिल्यै पनि पुरा हुन दिन्न, मैले कुनै पनि हालतमा डिभोर्स पेपरमा साइन गर्दिनँ भन्छन्। त्यसपछि त जगतका बाआमा खुसी हुन्छन्। जगत र गरिमाको अनुहार भने कालो न कालो हुन्छ। के अब गरिमाको जगत र सीतालाई छुट्याउने सपना टुक्रिएकै हो त?
सीताले जसरी भए पनि यिनीहरूलाई जित्नुपर्छ अनि गरिमालाई यो घरबाट निकाल्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।